गोरेले सनम शाक्यको हत्या गर्दाखेरि करेन्ट लगाएर एकदम क्रूर ढङ्गबाट मात्रै हत्या गरेनन्, उनले भिडियो समेत बनाएर रिलिज गरे भनौँ न।
होइन, रिलिज गरेन, त्यसको कहानी छ। जस्तो त्यो चाहिँ के भयो भने अब लगानीकर्ताले सुन खोजिरहेछ, उसले सुन दिन सकेन, सुन हरायो होइन।
ओके।
सुन हराइसकेपछि उसले के गर्यो भने म सुन खोजिरहेको छु भन्ने त्यो सम्बन्धित पक्षलाई, लगानीकर्तालाई, जसको उसको साहु मालिक थियो जो भनौँ सुनको, उसलाई देखाउनलाई उसले त्यो करेन्ट लागेको भिडियो खिचेको थियो क्या त्यो खासमा। मैले खोजिरहेको छु यी मान्छे, यो सम्म टर्चर गरेर मैले मान्छे खोजिरहेको छु भन्ने देखाउनलाई त्यो भिडियो उसले खिचेको थियो कि।
मैले टर्चर गरिराखेको छु।
त्यो उसले काहीँ रिलिज गर्न सोसियल मिडियामा हाल्न खिचेको भिडियो होइन नि त्यो त। त्यो पछि अनुसन्धान क्रममा उसको मोबाइलबाट त्यो बरामद भयो, पछि आयो, त्यो सार्वजनिक हुँदाखेरि त्यसरी भयो, त्यो जङ्गलमा गरिएको थियो।
हो।
उसलाई चाहिँ त्यहाँ नियन्त्रणमा लिएर के अरे चाहिँ करेन्ट समेत लाएर गराएको चाहिँ कारण चाहिँ उसले त्यो सुनको भारतसम्म लाने उसको जिम्मा थियो नि त सुनको होइन। त्यो लगानीकर्ता पछि खुल्दा पनि खुलेन, त्यहाँ कतिपय नेपाली सुनका कारोबार व्यवसायीहरू पनि हुनुहुन्छ भन्ने त्यही शङ्का थियो। अब एकजनालाई सम्भवतः त्यहाँ मुद्दा पनि चल्यो जस्तो लाग्छ मलाई, सुनकै व्यवसाय गर्ने मान्छेलाई होइन, तर उहाँहरू सबैले सफाइ पाउनुभयो पछि। र त्यो इस्युमा उनले भिडियो खोज्नेको कारण चाहिँ सुनमा लगानी गर्ने मान्छेले मैले तपाईँको सुन खोजिरहेको छु, मलाई चाहिँ उसलाई पनि टचर आयो सायद त्यतिखेर, त्यत्रो करोडौँको सुन हरायो नि त त्यहाँ त, 33 किलो सुन हरायो नि त, लगानीकर्ताको लगानी त डुब्यो नि त। सुन त फेरि पैसै हालेर किन्ने हो, फ्रीमा पाइने सुन दुबईमा किन्दा त सुन पैसा त्यहाँको चाहिँ पसलबाट मजाले ढुक्कसँग किन्न पाउने व्यवस्थालाई उसले प्रयोग गरेको त हो त्यो त। त्यही भएर त्यो उसले भिडियो चाहिँ सम्बन्धित पार्टनरलाई देखाउनलाई अथवा उसले सँग जसले सुन खोजिरहेको छ उसलाई देखाउनलाई उसले खिचेको थियो।